नेपाली राजनीतिमा केही नामहरू पदका लागि मात्र नभई परिवर्तनका लागि चिनिन्छन्। त्यस्तै नाम मध्येको एक हो भगवती चौधरी। सुनसरीको गढी गाउँपालिका 2 औरावनीमा जन्मिएकी भगवती चौधरी समाजसेवा, महिला अधिकार र समतामूलक राजनीतिमा समर्पित सङ्घर्षशील नेत्री हुन्। विराटनगरको महेन्द्र मोरङ क्याम्पस पढ्दैदेखि समाजसेवा र राजनीतिलाई जीवनको लक्ष्य बनाएकी चौधरीले सामाजिक न्याय, वातावरण संरक्षण र महिला सशक्तिकरणका पक्षमा आवाज उठाइन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
2048बाट नेकपा एमालेको सदस्यता लिएकी चौधरी 2058 सालमा सङ्गठित सदस्य भइन्। 2064 सालमा एमाले जिल्ला कमिटी सुनसरी सदस्य हुँदै दक्षिणी सुनसरीमा कम्युनिस्ट विचारधाराको मजबुत आधार तयार गरिन्। पहिलो संविधान सभामा विज्ञ सदस्य तथा वन तथा भू संरक्षण राज्यमन्त्रीका रूपमा उनले संविधान निर्माण र नीतिगत सुधारमा महत्त्वपूर्ण योगदान गरिन्। 2070 र 74 सालमा विजय कुमार गच्छदारसँग लगातार दुई पटक कठिन प्रतिस्पर्धा खेप्दा पनि उनी विचलित भइनन्। 2074मा मात्रै 321 मतले पराजित हुँदा पनि उनले जनताको साथ छोडिनन्। अन्तत 2079 सालको निर्वाचनमा इतिहास बदलियो। भगवती चौधरीले 5188 मतको भारी अन्तरले जित हासिल गरिन् र सङ्घीय सांसद तथा मन्त्री समेत भएर मुलुकको बागडोर सम्हाल्ने सिंहदरबारमा प्रवेश गरिन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीका रूपमा उनले बालबालिका ऐन, ज्येष्ठ नागरिक ऐन, समाज कल्याण परिषद सुधार र नेपाल रेडक्रस सुधारमा निर्णायक भूमिका खेलिन्। आफ्नो क्षेत्रको विकास मार्फत जनताको जीवनस्तर सुधार्न भगवती चौधरीले छोटो समयमा अनगिन्ती कामहरू गरेकी छिन्। आज सुनसरी 3मा सडक, पुल, खानेपानी, विद्यालय, सिँचाइ, पार्क, मठ मन्दिर निर्माणका योजना देखिन्छन्। यी सबै विकासका पछाडि उभिएको नाम हो भगवती चौधरी। राज्यसँगको पहलमा मात्र नभई उनले व्यक्तिगत पहलबाट सयौं घरबार विहीनलाई घर, एकल महिलालाई सम्मान, विपन्न बालबालिकालाई शिक्षा र असहायलाई सहारा दिँदै आएकी छिन्। युवा तथा महिला स्वरोजगार, उद्यमशीलता, व्यावसायिक कृषि, सूचना प्रविधि र आत्मनिर्भर अर्थतन्त्र, यिनै लक्ष्य बोकेर चौधरी निरन्तर अघि बढिरहेकी छिन्। उनको सपना गरिबी र असमानता मुक्त समाज, स्वदेशमै रोजगारी र समाजवाद उन्मुख समृद्ध नेपाल बनाउनेछ। सङ्घर्ष, इमान्दारिता र जनसेवाको प्रतीक हुन् भगवती चौधरी। जनताको भरोसा, परिवर्तनको आवाज हुन् भगवती चौधरी।